साधकले कस्तो दृष्टिकोण राख्नुपर्छ भने जीवनले आज मलाई जस्तो ठाउँ जस्तो परिस्थिति दिएको छ त्यही नै मेरा लागि चाहिने सबैभन्दा उपयुक्त ठाउँ र परिस्थिति हो। त्योभन्दा राम्रो हुन सक्दैन थियो, मलाई चाहिएको थियो होला, त्यस कारणले दिएको। बुद्धिमान व्यक्तिहरू आफ्नो योग र ध्यानको अभ्यासलाई कठिन परिस्थितिमा पनि निरन्तरता दिइराख्छन्। समग्रमा भन्ने हो भने एकदमै सकारात्मक, सक्रिय र ऊर्जाले भरिएको दृष्टिकोण चाहिन्छ जीवनमा। त्यो मलाई दुःख दिने मन हो, त्यही मनले मलाई बिमारी बनाउँथ्यो, त्यही मनले मलाई कमजोर बनाउँथ्यो, कमजोर बनाउँछ, म त्यसको सुन्दिनँ, मेरो सङ्कल्पको सुन्छु र यो बाटोमा हिँड्छु भन्ने एउटा गहन अठोट चाहिन्छ। अङ्ग्रेजीमा भन्ने भने रेजोल्युसन चाहिन्छ। अब शरीर बेला बेला बिमारी होला, मन अशान्त होला, त्यसलाई बहाना बनाउने कि नबनाउने। बिरामी भएको बेलामा गर्न मिल्ने साधनाहरू पनि हुन्छन्, जस्तो लामो गहिरो श्वास छ, प्राणायाम, जतिसुकै बिरामी भएको बेलामा पनि गर्न सकिन्छ। बन्द आँखाले ध्यान गर्न नसक्ने परिस्थिति कुन चाहिँ होला भन्नुहोस् त?